हेलो एभ्रिवान, म यो भिडियोमा तपाईहरुलाई बीएमआई को बारेमा केही कुरा बताउन गइरहेको छु। बीएमआई भन्दा बित्तिकै बडी मास इन्डेक्स भन्दा बित्तिकै यो के हो र यो यसले कसरी काम गर्छ अथवा यो के को लागि पत्ता लगाइन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। सर्वप्रथम त बीएमआई भनेको के हो त्यो बुझ्नु जरुरी छ। BMI is a measure of body fat based on person's height and weight. यो चाहिँ एउटा कुनै पनि व्यक्तिको वेटलाई हाइट मिटर स्क्वायरले डिभाइड गर्दाखेरि आउने अङ्क जुन हुन्छ इन्डेक्स, त्यो नै बीएमआई हो। र यो बीएमआई को फर्मुला नै हुन्छ। यसलाई चाहिँ फर्मुलामा राख्ने हो भनेदेखि बुझ्न सजिलो पनि हुन्छ। जस्तै तपाईँको BMI is equal to weight divide by height meter square, यसको यो चाहिँ फर्मुला हो। र बीएमआई को स्ट्यान्डर्ड स्केल छ। यो चाहिँ एउटा ओभरअल कुनै पनि व्यक्तिको बीएमआई पत्ता लगाउनको लागि अथवा यसको स्केलहरू छ, चारवटा स्केल छ यसमा। त्यो चाहिँ जस्तै अन्डरवेट भनेर केलाई बुझिन्छ भने यदि कुनै पनि व्यक्तिको बीएमआई 18.5 भन्दा तल छ भने त्यो चाहिँ अन्डरवेट मानिन्छ र 18.5 to 24.9 सम्म छ भने यसलाई चाहिँ एकदमै प्रपर वेट अथवा नर्मल वेट मानिन्छ। त्यसै गरी यदि 25 to 30 यो बिचको जुन अङ्क छ यसलाई चाहिँ ओभरवेट भनिन्छ। त्यसै गरी यदि 30 प्लस कसैको छ भने त्यो ओबिजमा जान्छ। यो चाहिँ अलिकति हेल्थ रिस्क मानिन्छ जसको चाहिँ ओबिज हुन्छ। अब यसको लिमिटेसनहरू छन्। यो बीएमआई पत्ता लगाउँदा बित्तिकै सबै कुराहरू हुन्छ भन्ने होइन, सबै कुराहरू पत्ता लाग्छ भन्ने होइन। यसले मसल र फ्याट छुट्याउँदैन। फ्याटको प्रपोर्सन कति छ, मसल कति छ भन्ने कुरा यो बीएमआई निकाल्दा बित्तिकै थाहा पाउन सकिँदैन। त्यसै गरी यो कुनै पनि एथलिट र नर्मल एडल्टको बीएमआई एउटै हुन्छ भन्ने छैन। एथलिटहरूको लिन मसल्स हुने भएको कारणले गर्दाखेरि मानौँ एकदमै स्प्रिन्टरहरूको अथवा कुनै मानिलिउँ बडी बिल्डरहरूको यो नर्मल एडल्टको भन्दा फरक बीएमआई हुनसक्छ। बीएमआईले अन्डर वेट देखाउँदा पनि अथवा ओभर वेट देखाउँदाखेरि पनि त्यो व्यक्ति चाहिँ फिट नै हुनसक्छ। यो चाहिँ कुनै प्रोफेसन विशेष भर पर्छ अथवा एथलिट र नर्मल एडल्टको फरक हुनसक्छ। यो अहिले हामीले कुरा गरिरहेको चाहिँ नर्मल एडल्टको लागि चाहिँ यो स्केल हो। त्यसैले यो मसल्सको डिस्ट्रिब्युसन चाहिँ जस्तै कुनै मानौ काफ्समा कति मसल्स फ्याट छ अथवा एब्डोमेनमा कति छ, चेस्टमा कति छ भनेर यसले फरक फरक दिँदैन यसले। र यो बीएमआई नै फिटनेसको चाहिँ अन्तिम मापदण्ड भन्ने होइन। यसले फिटनेसको अन्तिम मापदण्ड अथवा यो बीएमआई निक्लिँदा बित्तिकै चाहिँ राम्रो यसको फिटनेस नै यही हो भनेर यसलाई मेजर गर्न सकिँदैन। अरू हेल्थ एसेसमेन्टहरू पनि गर्नुपर्ने हुन्छ। र importance of maintaining a healthy BMI. Healthy BMI भन्दा बित्तिकै के बुझ्नु पर्यो भने यसले बीएमआई चेक जाँच गर्दाखेरि यदि हामीले नर्मल वेट देखाउँछ अथवा अन्डर वेट या ओभर वेट या चाहिँ ओबिस देखाउँछ भने त्यसबाट हामीले हेल्थ रिस्क चाहिँ अथवा हार्ट डिजिज र डायबिटिजलाई रिड्युस गर्न मद्दत गर्छ। त्यसै गरी यसले ओभरअल फिटनेसलाई नै इम्प्रुभ गर्ने चाहिँ आइडिया दिन्छ।